सोमबार रूपन्देहीको सिद्धार्थनगर 8 स्थित बैंक कोलोनीमा रहेको प्रकृति लम्सालको घरमा पुग्दा सबैजना भावुक थिए। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT प्रकृतिसँगै अध्ययनरत 5जना साथी उनको घरमा आएका थिए। छोरीसँगै पढेका साथीहरू आउँदा बुबा सुनिल र आमा सरिता भावुक बने। प्रकृतिको घरमा उपस्थित आफन्त र छिमेकीमा पनि सन्नाटा छायो। धेरैलाई प्रकृतिका साथीहरूले फोटोसहितको फ्रेममा लेखेर ल्याएको श्रद्धाञ्जली पढ्दा भावविह्वल बनायो। प्रकृतिका साथीहरूले तिम्रो मायालु व्यवहार, साथ दिने स्वभाव र उज्यालो मुस्कान कहिले बिर्सिन्नौ, तिमीलाई हामी माया गर्छौं र सधैँ सम्झिरहन्छौं लेखिएको श्रद्धाञ्जली फ्रेम घरमा ल्याएका थिए। प्रकृतिकी आमा सरिताले पटक पटक छोरीका साथीहरूलाई तिमीहरूले जोगिएर पढ्नु भन्दै सम्झाइरहेकी थिइन्। फागुन 4 गते 20 वर्षीय प्रकृतिको उनी अध्ययनरत कलेजको होस्टेलमा शंकास्पद मृत्यु भएको थियो। छोरीको मृत्युपछि बुबा सुनिल ओडिसा पुगेर प्रकृतिको पार्थिव शरीर भैरहवा ल्याएर फर्किएका थिए। उनको मंगलबार राति भैरहवाको स्वर्गद्वारी घाटमा दाह संस्कार गरिएको थियो। प्रकृतिको मृत्युलाई लिएर नेपाल भारत दुवै देशमा विरोध भए। भारतमा विभिन्न छानबिन समिति बनेका छन्, तर घटना अझै रहस्यमय छ। घटना घटेको दिन दिउँसो 2:51 प्रकृतिले आमा सरितासँग फोनमा कुराकानी गर्दै कलेजमा फेस्टिभल चलिरहेको र त्यहीँ जाँदैछु भनेकी थिइन्। प्रकृतिले राति आउँदा ढिला हुन्छ होला भनेपछि आमा सरिताले फर्किएपछि म्यासेज छोड्न भनेको स्मरण गरिन्। तर यत्तिकैमा कुरा टुङ्गिएको केही समयमा प्रकृतिले संसार छाडेको कुरा आयो। प्रकृतिको परिवारले अहिले न्यायको याचना गरेको छ। दोषीलाई कारबाही गर्न र कलेजमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा ग्यारेन्टी हुनुपर्ने उनीहरूको माग छ।
सजाय पाइदियोस्, छोरीले न्याय पाइदियोस् र बाँकी होइन अरूको छोराछोरीहरूलाई होइन यस्तो घटना चाहिँ नि नभइदियोस्। जुन सरकारले पहल गरिदियोस्, यसमा अलिक कडाइका साथै पहल गरिदियोस् कि त्यो युनिभर्सिटीमा मात्र होइन, सम्पूर्ण देश छोडेर गएका विद्यार्थीहरू, बाबुआमाका छोराछोरीहरू पढ्न गएका है, तिनीहरूलाई अलिकति होइन सेक्युरनेस फिल भइदियोस्।
हाम्रो छोरीले न्याय पाउनु पर्यो। अब जाने छोरीहरू फेरि मेरो छोरी त मैले गुमाएँ गुमाएँ, अरू आमाहरूले पनि छोरी गुमाउन नपरोस्, त्यति भन्न चाहन्छु।
प्रकृतिलाई उनी अध्ययनरत विश्वविद्यालयमा बीटेक मेकानिकल तेस्रो वर्षमा पढ्ने 21 वर्षका आडविक श्रीवास्तवले दुर्व्यवहार गरेको घटना थाहा पाउँदा परिवार झनै चिन्तित बनेको छ। पटक पटक कलेज प्रशासनलाई जानकारी गराउँदा छोरीमाथि भएको दुर्व्यवहारबारे घरमा खबर नगरिएको विषयले परिवारलाई थप पीडा दिएको छ। त्यसैमाथि प्रकृतिको न्यायका लागि आवाज उठाउँदा कलेज प्रशासनले नेपाली विद्यार्थीहरूलाई गरेको दमनले बेचैन बनाएको छ। छोरीको उज्जवल भविष्य देखेर बीटेक पढाउन पठाए पनि एकाएक परिवारमा परेको वज्रपातले जीवनभर असह्य पीडा थपिएको छ। तेस्रो वर्षमा अध्ययनरत प्रकृतिको आउने वैशाखदेखि पढाइ सकिँदै थियो। आफूहरूले वास्तविकता बाहिर आउने दिनको प्रतीक्षा गरिरहे पनि विश्वविद्यालयले घटना सम्बन्धी धेरै विषय लुकाइरहेको पीडित परिवारको गुनासो छ। कलेजमा पुग्दा उल्टै आफूहरूलाई अप्रत्यक्ष रूपमा के डिमान्ड छ भन्ने किसिमबाट कुरा गरेको स्मरण गर्दै सुनिलले आफूलाई न्याय बाहेक केही नचाहिने बताए।
उनीहरूले हामीलाई चाहिँ चाहे मिडिया होस् होइन, अब हुन्छ होला, क्युरिसिटी होला उनीहरूलाई के छ यसको केही होइन छ कि भनेर डिमान्ड के छ अब होइन, अथवा त्यो तरिकाले कुराहरू आएको थियो भनौँ होइन। डाइरेक्टली त होइन, इन्डाइरेक्टली डिमान्ड के छ भनेर हाम्रो डिमान्ड केही पनि छैन, केही पनि छैन, एउटै छ डिमान्ड हाम्रो होइन। ठिक छ, मेरो छोरी गलत छ भने भइहाल्यो, सिद्धो होइन, उसले सजाय पायो ल गयो है। तर जसको कारणले गर्दा उसले ज्यान गुमाउनु परेको छ होइन, उसलाई उनीहरूको कानुन अनुसार होइन कडाभन्दा कडा सजाय दिनु, त्यही हो हाम्रो डिमान्ड।
प्रकृतिको मृत्युपछि शोकमा रहेका परिवार र आफन्तले कलेजमा नेपाली विद्यार्थीले सुरक्षित भएर पढ्न पाउने वातावरण अझै सुनिश्चित नभएको बताउँछन्। प्रकृतिको मृत्यु प्रकरणमा सत्य तथ्य बाहिर आउनेमा परिवारमा आशंका छ। प्रकृतिको न्यायका लागि सरकारी तहबाटै प्रभावकारी पहल हुनुपर्ने परिवारको माग छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।